ल अब चाहिँ टाइम कति भयो? यो बतास अनि हावासँग
बाँदरले अनार फोर्दैछ त्यहाँ, नरिवल सरी। ल अब चाहिँ खै भित्र
हामीले चाहिँ अनार फोडिदियौँ है, र अनारले के अरे नरिवल।
नरिवल
अब यो चाहिँ आगो फुक्नलाई हुन्छ। यो भित्र पनि रहेछ कर्को।
त्यो चाहिँ खानालाई हो।
ल हाम्रो सरले आगो बाल्दै हुनुहुन्छ अब मासु पोल्नलाई। ए मासु यहाँ छ, यो चाहिँ अनप्लान हो फेरि, खासै के भन्छ त्यो प्लानवाला हो भने होइन।
हामी चाहिँ घुम्न मात्र आएको थियौँ गाइस। यसो न यहाँको यो वातावरण देख्दाखेरि आज चाहिँ ट्याक्कै एउटा होइन मासु पोलेको चाहिँ भिडियो बनाएर मजाले हालिहाल्नुपर्छ जस्तो लाग्यो। अनि मजाको ठाउँ पनि रमाइलो गरौँ जस्तो लाग्यो। रमाइलो गरेर चाहिँ त्यो मासु पोलेर पनि खाऊँ न त जस्तो लाग्यो। त्यही भएर त्यहाँबाट जुम गरेर बनायो हुन्थ्यो सरले।
म अहिले बनाउन लाग्यो।
यहाँ मासु राखिरह नि बनाउनु पो भन्ने अर्का
साइका दिमाग हेरौ जानौ फर्कायो के।
चाहिँ पाक्छ होइन। मेरो नजिक नजिक बनाइदिउँ आगोको फिलिङ्गाहरू।
यसरी हामी पोल्दैछौँ है।
हाम्रो बाइक यहाँ छौँ हामी यता
हजुर हजुर। ल अब चाहिँ टाइम कति भयो? मोबाइल कता छ?
खोली बगर भन्ने गीत नै भइला। जुम नगरेको हो अब।
ल तेर्सै बनाउने हो नि।
अनि बिगारेर तातो यो तेल छ के
ल ल चाँडो क्या भुइँमा नफालेको त
भुइँमा फालेर त कसले खाँदो रोटो यस्तो।
त्यसलाई फेरि पोल के, पोल पोल
नै यो पाकेको छ के भयो यो बोसो के
पाखेछ। ती दुइटाले चेपेर ल्याएन हो त्यसै पारेन। अनि
यो चेपिन त कता नि मासु छ चेप्रो छ
फेरि पोल्दैछौँ है।
ताने आयो फेरि।
हेडमास्टर हुनुहुन्छ कुक।
यस्तो यसरी तान कस्तो
हो त्यस्तै चेपे आइन्छ त कस्तो यार।
चेप्ने भने यो एकाल लर्किहाल्छ है।
ल त्यो पनि निकाल अरू अरू।
हो। So tasty. मासु पनि देखा।
अब त्यही हो पोलेको ठाउँ, यो मासु खाने मान्छे आउनुहुन्छ है।
उल्टा खान्न। हो।